तपाईहरुले अन्तत रमेश खरेल लाई मुद्दा हाल्नुभयो हैन, किन हाल्नुभयो?
हजुर, होइन, समाजमा जुन कानुनलाई पालना गराउने व्यक्तिले जुन कानुनको धज्जी उडाएर जुन कानुनको कार्यान्वयन गराउने एउटा पक्षमा उहाँ त पहिला डिआइजी भएर काम गरेको व्यक्ति हो नि त। अनि त्यति बेलासम्म उहाँ पहुँच र शक्तिमा हुँदाखेरि शक्तिको दुरुपयोग गर्दै उहाँले चाहिँ आफैले कुनै एउटा मिडियामा गएर चाहिँ बोल्नुभएको कुरा हामी देख्छौँ। त्यो जनताले सर्वस्व रूपमा सुनिसकेको छ र भनिसकेको पनि छ। अनि मैले मेरो बुढीको नाममा अनि सुरक्षी नाम राखेर छोराको नाम राखेर मैले 20-25 लाख पैसा खाएकै छु भनेर चाहिँ दाबी गरेर छाती फुलाइफुलाइ दाबी गर्नु भनेको चाहिँ यो अपराध हो कि होइन भन्नुहोस् न। जुन व्यक्ति चाहिँ त्यति बेलाको समयमा कानुन कार्यान्वयन गराउने को जुन शक्तिमा थियो,
कतिपयले तपाईलाई संशय प्रकट गरिरहेछन् कि तपाईहरु कुलमान घिसिङको एजेन्ट हो कि तपाईहरु कुलमानसँग माया पिरती बस्या भएर तपाई रमेश खरेलमाथि खनिनु भएको कि भन्ने पनि आरोप छ तपाईहरुमाथि।
हामी होइन, हामी देशभक्ति, देशलाई विकास गर्ने, देशलाई माया गर्ने देशप्रेमी व्यक्तिहरू जो कोही होस्, यो कुलमान होस् कि जो कोही आओस्, हामी त्यसको साथ सपोर्ट गर्ने हो। किनभने हामी यो देशलाई माया गर्छौँ। सर्वप्रथम त हामीले कुलमान घिसिङलाई भन्दा पनि कुलमान घिसिङले गरेका काम र योगदान, देशभित्र गरेको योगदानको हामीले चाहिँ चर्चा परिचर्चा गरेको मात्रै हो। हामी अहिले उहाँसँग सरकार र भेटघाट हाम्रो केही पनि छैन। तर हामीले पनि विद्युत प्राधिकरणमा गएर जुन विद्युत प्राधिकरणको विकृति विसङ्गति थियो त्यसले उहाँको ध्यान आकर्षण गराउने काम हामीले दुई तीनचोटि गएर हामीले ज्ञापन पत्र बुझाएर हुन्छ, निवेदन दिएर हुन्छ कि हामीले गराएको थियो। जुन व्यवसायीहरूले जुन पैसा नतिर्ने भनेर जुन कुरा घोषणा गरेर बसिरहेको थियो र त्यति बेलाको समय पनि कुलमान घिसिङलाई पनि ध्यान आकर्षण गराउने निम्ति हामी हाम्रो टिम चाहिँ 4-5 चोटि हामी गइसकेको अवस्था पनि थियो। त्यही कारणले गर्दा हामीले पहिल्यैदेखि नै यो देशको निम्ति र देश समाजको निम्ति चाहिँ जसले राम्रो काम गर्छ त्यसको साथ सपोर्ट गर्दै र देशमा भएका विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ हामीले चाहिँ आवाज उठाउँदै आइरहेको छ। त्यसका अलावामा अहिले जुन प्रकारले रमेश खरेलले जुन प्रकारले उसले सामाजिक सञ्जालमा आएर बोलेको छ, मैले भ्रष्टाचार गरेको, भ्रष्टाचार नगरेको मैले चाहिँ सुराकी खाएको छु, मैले चाहिँ कमिसन खाएको छु, कमिसन खान मिल्छ एउटा सरकारी ठुलो पोस्टमा काम गर्नु छ नि त होइन।
अनि यो त धेरै पुरानो हो नि त हैन, उनले यो अन्तर्वार्ता धेरै पुरानो हो।
अहिले फेरि यसमा त
तपाई यति बेला चाहिँ किन कुलमान घिसिङलाई मुद्दा हाल्यो भनेर रमेश खरेलले?
एउटा कुरो के हो भनेदेखि कुनै पनि विषय चर्चा परिचर्चा आइरहन्छ समाजमा, यो परिस्थितिहरूले त्यो ल्याइरहन्छ कि हामी अहिले विकृति विसङ्गति नेपालमा खोज्यो भने कति धेरै छ, जुन कुरो अलिकति हाइलाइट आउँछ हामीले पनि त्यसलाई ध्यान दिन्छौँ र त्यो अनुरूप हामीले जुन प्रकारले अनि उसले चाहिँ अब जस्तै रमेश खरेलले पनि अब विभिन्न भ्रष्टाचारको फाइलहरू त छ नि त, व्हाइटपट्टिको कुराहरू छ, गिरोबन्दीको कुराहरू छ, त्यसपछि अनि यो भुटानी शरणार्थीदेखि हरेक कुराहरूको कुराहरू आइरहेको छ।
भनेपछि कुलमान घिसिङको बारेमा चाहिँ बोल्नै नपाउने हो,
तर पनि उसले त्यो उजागर गरेन। जब कुलमान बोल्न पाइन्छ, मैले बोल्न पाइँदैन भनेको छैन, तर एउटा कुरो चाहिँ नि उस हो नागरिकले प्रश्न उठाउने ठाउँ छ।
कुलमान घिसिङको बारेमा बोल्न नपाउने हो र? त्यो त उनले अधिकार आफ्नो प्रयोग गरे हो नि त, एउटा नागरिकले चाहिँ प्रश्न गर्ने ठाउँ छ नि त होइन, कुलमान घिसिङलाई चाहिँ मुद्दा हाल्नै नपाउने हो र?
यदि कुलमान घिसिङले पनि कानुन मिचेको छ, भ्रष्टाचार गरेको छ भनेदेखि त्यसको पनि उहाँले दण्ड भोग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर जसले देशको निम्ति आफ्नो भइभरको ज्ञान बुद्धि समझ शक्ति बल प्रयोग गरेर अनि कति घाटा भएको यो विद्युत प्राधिकरण कुन ठाउँमा पुर्याइसकेको छ, 18-18 घन्टा नेपालको जनताले अनि के अरे जुन लोड सेडिङ बोकेर अँध्यारोमा बसिरहेको बेलाको समयमा कुलमान घिसिङ आएर यहाँ उज्यालो अनि छाडिदिएको देशलाई उज्यालो बनाएको छ। यस्तो व्यक्तिको खुट्टा ताने हिसाबले जुन प्रकारले अगाडि बढ्यो त्यस्तो व्यक्तिको विरुद्धमा हामी बोल्नुपर्छ पर्दैन भन्ने एउटा विषय कुरा हो
चर्चा त रमेश खरेलको पनि हुन्थ्यो नि होइन र? कतिले सिंहम भन्थे, दबङ भन्थे होइन, प्रहरीकालमा रमेश खरेलको पनि थोरै चर्चा त थिएन नि होइन र?
होइन। अनि रमेश खरेलको आफ्नो केही व्यक्तिहरूले गरेको चाहिँ होला, तर एउटा कुरो के हो भने रमेश खरेल कस्तो व्यक्ति हो भन्ने कुरो त हामी स्पष्ट देखिन्छन्, उहाँले बोलेकै कुराहरूबाट देखिन्छन्। मैले एउटा रमेश खरेलको धेरै इन्टरभ्यूहरू पनि हेरिसकेको छु र उहाँले पब्लिकले धेरै प्रकारले उस पनि नजर उस पनि गराएको छु र तर उहाँको कर्तुतहरू धेरै निस्किँदैछ अहिले। उहाँले एउटा मिडियामा होइन सुन
अनि आरोप त उहाँलाई यहाँसम्म लागेको छ कि सांसद बनाउँछु भनेर 17 लाख पैसा खाएकोसम्म आरोप लगाएको छ रमेश खरेलमाथि,
हो संसद बनाउँछु भनेर पैसा खाएको आरोप पनि छ, त्यो खाएको पनि हो। किनभने उहाँ आफैले के अनि हो त्यही त मैले एउटा कुरा के भन्दैछु, उहाँले एउटा कुरा के स्वीकार्नुहुन्छ भनेदेखि मैले खाएकै छु कमिसन भनेर स्वीकार्नु भएको छ।
प्रहरीकालमा कसरीमै मान्छे मार्यो भन्नेसम्म आरोप लागेको छ।
अनि त्यस्तो बेला कारवाही गर्नुपर्छ कि पर्दैन तपाईँ भन्नु न। नेपालको अनि यो कानुन कहाँ छ र नेपालको कानुनको कार्यान्वयन गर्ने निकायहरू कहाँ छ भनेर म प्रश्न गर्न चाहन्छु। यस्ता व्यक्ति मैले बकाइदा खाएको छु भन्ने व्यक्तिहरूलाई त्यसै समाजले छोड्ने हो। यदि समाज के अरे देशका कानुन र नियमले यदि उसलाई छोड्ने हो भने हामी नेपालीहरूले छोड्ने छैन फेरि।
तपाईँहरूले यो कुरा सुन्नु भएको थियो कि थिएन?
हजुर
जुन रमेश खरेलले मैले खाएकै हो भनेर भने, कमिसन खाएँ भनेर, कमिसन खानु भनेकै भ्रष्टाचार गर्नु हो होइन?
अहिले होइन, हो हो,
यो त भनेको त धेरै भइसक्यो उनकै मुखबाट।
तर मैले एउटा
यो तपाईँहरू चाहिँ अहिलेसम्म कहाँ जानु, कुन चाहिँ दुलोमा बस्नु भएको थियो, अहिले आएर एक्कासी मुद्दा हाल्दै हुनुहुन्छ?
कुरो के हुन्छ भने सुन्नुहोस्, नेपालमा लाखौँ मिडियाहरू छ, लाखौँ युट्युब साथीहरू छन्, तर हामी सबैसँग हाम्रो पहुँच पुग्दैन, हामीले हेरिरहेको हुँदैन। मैले यो कुरो देखेको भर्खर भर्खर धेरै भएन, 1 देखि 2 हप्ता भयो मैले यसो यो कुरो सुनेको। अनि जब मलाई यो कुरा थाहा थिएन पहिला, तर मैले अर्को कुरा एउटा कुरा के थाहा थियो भने मलाई अहिले लगभग 2-3 महिना भयो मैले उहाँको एउटा भिडियो हेरेको थियो, तर एउटा न्युजमा, तर उहाँले एउटा कुरो के भन्दै थियो भनेदेखि चाहिँ यो भ्रष्टाचारको कुरो, कमिसनको कुरो चाहिँ मैले सुनेको थोरै भयो भनेदेखि अर्को कुरो उहाँले के भनेदेखि मेरो घरमा आएर माओवादीले दुःख दिएको थियो, त्यो माओवादीहरूलाई मैले छानी छानी मारेको छु भनेर उहाँले दाबी गरेको छ।
त्योभन्दा अगाडि थाहा थिएन तपाईँलाई? तर तपाईँको
तर मेरो प्रश्न के हो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति आफ्नो पहुँचमा छ र छ भन्दैमा अनि व्यक्तिगत प्रतिशोध साधेर मान्छे मार्न पाइन्छ? युद्धमा लडेर मार्नु छुट्टै कुरो हो, तर यहाँ व्यक्तिगत रूपमा उसले छानी छानी मान्छे मारेको छ भनेर दाबी गर्दा पनि नेपाल कानुनले कारवाही गरेको छैन।
तपाईँहरूमाथि पनि त्यही आरोप लाग्छ क्या, तपाईँहरू पनि यो कुलमान घिसिङलाई मुद्दा हाल्यो भनेर यो प्रतिशोधको रूपमा रमेश खरेलमाथि मुद्दा हाल्नु भएको भन्ने छ।
होइन होइन होइन, हामीले एउटा देश भक्त, स्वच्छ देश विकास प्रेमी व्यक्तिको साथ सपोर्ट गरेको हो। हामीले जस्तै कुलमान घिसिङले मान्छे मारेको छ भने दाबी गरेको छ, मैले भ्रष्टाचार गरेको छु भनेर दाबी गरेको छ। जसरी यो रमेश खरेलले मैले मान्छे मारेको छु, भ्रष्टाचार गरेको छु भनेको छ, त्यसपछि तपाईँले भन्नुभयो जेलभित्र मान्छे मारेको कुराहरू छ र त्यसपछि मात्र नभइकन उसले संसद बनाएको छु भने पैसा खाएको छु भनेर आफूले दाबी गरेर हिँडेको छ।
एउटा आरोप तपाईँहरूलाई अर्को
अनि यस्ता व्यक्तिहरूलाई चाहिँ अनि समाजले देशको नियम कानुनले कारवाही गर्नुपर्छ पर्दैन?
तपाईँहरूलाई
हामीले देशको कानुनले कारवाही गर्नुपर्छ भने सरकारको ध्यान आकर्षण गराउने काम गरेको सर्वप्रथम हाम्रो पहिलो स्टेप हो यो चाहिँ। तर यदि सरकारले पनि यदि त्यस्तो व्यक्तिहरूलाई कारवाही गरेन भने अब जनताले कारवाही गर्छ।
एउटा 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 जनताको प्रश्न चाहिँ तपाईँहरूलाई के छ भने नि, जनताको प्रश्न तपाईँहरूलाई के छ भने नि, यो युवराज सफलको पार्टी यो जनताको हितको लागि खोलिएको पार्टी हो कि यो मुद्दा हाल्न खोलिएको पार्टी हो भनेर भन्छन् क्या, के हो?
हजुर, एउटा कुरो युवा सफलको हामी पार्टीमा छैनौँ, तपाईँले बुझ्नुपर्ने कुरो के थियो होइन, हामी युवा र सफलको पार्टी होइनौँ, मोर्चा हो।
होइन
हामी समाजवादी मोर्चा भनेको हामीले एउटा समाजमा भएका विकृति विसङ्गति जुन भ्रष्टाचार घुसखोरीहरू छन् ती व्यक्तिहरूको निर्मूल पार्नको निम्ति त्यस्तो अनि राम्रो कुराहरू उजागरको निम्ति गरेको हाम्रो मोर्चा एउटा कुरो मैले अघि नै भनिसकेको, हाम्रो उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त बनाउने अनि त्यसपछि समाजमा विकृति विसङ्गतिहरूलाई हटाउने र ठिक कुराहरूको निर्देशन गर्ने र कानुनी कारवाही गराउने र सम्बन्धित निकायहरूको के गर्ने ध्यान आकर्षण गराउने निम्ति हामी ध्यान आकर्षण गर्नको निम्ति गरेको थियो।
होइन, ल ठिक छ, ल ठिक छ। अब तपाईँहरूको जनताको खोइ त के गर्नुभयो त आजसम्म, के गर्नुभएको छ? खालि रवि लामिछानेको पछाडि लागे लागे गर्नुभयो र होइन, एउटा मात्र एउटा रवि लामिछानेको देखियो, रवि लामिछानेको खेदो गर्नुभयो तपाईँले, अहिले फेरि के अरे रमेश खरेलको पछाडि लागिरहनु भएको छ।
तपाईँले के गर्नुभएको छ भन्ने कुरो त तपाईँले देख्नु भएकै छ नि त। हामी समाजमा काम देख्दैन होइन, तपाईँको त्यो हेर्ने दृष्टिकोण फरक हो होइन? होइन, तपाईँले
खोइ त यो ठुल्ठुला भ्रष्टाचारको विरुद्ध बोलेको खोइ तपाईँहरूको मोर्चा कहाँ गयो त?
एउटा कुरो के बुझ्नुहोस् भने सर सुन्नुहोस् है, हाम्रो पछि तपाईँ बरु लाग्नुहोस्, अहिलेसम्म तपाईँ हाम्रो पछि लागेको छैन जस्तो लाग्यो। हामीले अदालतमा कतिवटा मुद्दा दर्ता गरेको, सर्वोच्च अदालतमा कतिवटा युट्युब तपाईँले हेर्नुहोस्, कम्तीमा पनि 20 देखि 30 वटा मुद्दा हालिसकेको छ।
कतिवटा आज खुलाइदिनुहोस् त, खुलाइदिनुहोस्, के कस्तो कस्तो खालको मुद्दाहरू कस्तो कस्तो खालको मुद्दाहरूलाई
हामीले समाजमा एउटा कुरो के भन्छ भने यो टिकटक, जुन टिकटकले समाज विकृति विसङ्गति भइसक्यो, घरमा यहाँ के अरे खाना डराइसक्यो, तरकारी डराइसक्यो, यहाँ के अरे बुढी बुढीहरू अब यसो भएको समाजमा जुन विकृति त्यस्तो विरुद्धमा लागि हामीले टिकटकको विरुद्ध टिकटक
तपाईँको टिकटकको पछाडि नलाग्नु न, तपाईँहरूको मोर्चा यहाँ देश नै खोक्रो बनाइसके, देश बेचिसके, तपाईँहरू टिकटकको पछाडि लाग्यो हो। त्यही भएर त जनताहरूको भनाइ चाहिँ के छ भने तपाईँहरूको मोर्चा भने मुद्दा हाल्ने मोर्चा हो भनेर भन्छन् क्या।
हो जुन तपाईँ होइन मुद्दा हाल्दा के भने हामीले मुद्दा भनेको कुरो चाहिँ के भने सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कुरो हो नि त।
अब नेताहरूले
हामी त अनि कारवाही गराउने एउटा निकाय त होइन। एउटा कुरा तपाईँले बुझ्नु भनेको हामी निकाय होइन नि त, हामी सरकारमा छैनौँ नि त।
देशको खोक्रो, देश नै खोक्रो पार्ने व्यक्तिलाई, देश बेच्ने व्यक्तिहरूको पछाडि लाग्नु न तपाईँहरू, खालि टिकटकको पछाडि लागेर तपाईँहरूको के अरे यो मोर्चा,
हामीले टिकटकको पछि लाग्यो, टिकटकको मात्र कुरो होइन नि त। विभिन्न किसिमका बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, त्यहाँदेखि देशद्रोही गर्ने, देशमा गरेका नराम्रा विकृति विकास फैलाउने विरुद्धमा हामीले सबै कुराहरू गरिरहेका छौँ। हामीले तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले यहाँ हामीले के अरे रिभर्स कलबाट कतिवटा अनि के अरे चेलीबेटीहरूको जुन बलात्कार भएको केसहरू उजागर गर्न कतिवटा प्रेस मिट गर्नुभएको छ, तपाईँले हेर्नुभएको होला। त्यसपछि हामीले गरेको जिल्ला अदालतमा कति मुद्दाहरू पेश गरेको छ, त्यसपछि यहाँ के अरे सर्वोच्च अदालतमा पेश गरेको यति धेरै हामीले समाजमा रहेको यो गरेको कुरा चाहिँ किन भनेदेखि चाहिँ हामी सम्बन्धित निकाय होइनौँ। तपाईँले बुझ्नुपर्ने कुरा हामी सरकारको कारवाही गर्ने कार्यान्वयन गर्ने उसमा छैनौँ, हामी एउटा आवाज हो। तर देशमा भएका विकृति हट्नुपर्छ आवश्यक हो।
तपाईँहरूको आवाज राज्यले सुनिदिन्छ त? सुन्देला?
सुनिदिएको छ त, जसको दोस्रो दुई तिनवटा नागरिकता बोकेर हिँडेको थियो त्यो मान्छेलाई नागरिकता दिलाएर फेरि पनि बनायो, तर एउटा सुशासन त आयो नि त, एउटा नजिर त बसायो नि त, अरूले पनि गरेको छ।
अरू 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 कुनैलाई के गर्नुभयो?
त्यसपछि दुई तिन त
तर तपाईँहरूको मोर्चा चाहिँ काहीँ न काहीँबाट परिचालित छ भनेर भन्छ नि, आरोप छ नि तपाईँहरूलाई।
परिचालित छ त आफ्नो स्व विवेक र आफ्नो यो हृदयले परिचालित गरेको छ, हामी कसैबाट परिचालित छैनौँ। यो कुरामा चाहिँ हामी स्वस्फूर्त रूपमा आफैले गरिरहेका छौँ, यो कसैबाट हुँदैन।
खोइ त भने पछाडि खोइ त तपाईँहरूले त माथि टाउके टाउकोले त तपाईँले त छुनै भएको छैन। खोइ शेरबहादुर देउवालाई तपाईँले के शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, खोइ त आर्जु राणा अहिले के अरे खोइ त
तपाईँले शेरबहादुर देउवा मात्र होइन, हामीले तपाईँको हरेक कुराहरूमा शेरबहादुर देउवा होस्, प्रचण्ड होस्, केपी ओली होस्, यिनीहरूको विरुद्धमा तपाईँले प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालयमा हामीले दिएको निवेदन तपाईँले हेर्नुहोस्। म तपाईँलाई एउटा रिसर्च गर्नुहोस् भनेर भन्दैछु।
गृह सर्वोच्चमा हाल्नु भएको छैन, गृह मन्त्रालयमा चाहिँ हाल्नु भएको छ।
हामीले के गर्यो कसो गर्यो भन्ने कुरा होइन, सर्वोच्च पनि हामीले हालेको छ भ्रष्टाचारको रूपमा यो। अनि दोस्रो नागरिकता बोकेको उसमा पनि हामीले जति पनि सुचेता कोइरालाकोदेखि लिएर हरेक व्यक्तिलाई हामीले हालेको छ। त्यो कुराहरू तपाईँले रिसर्च गर्नुभएको छैन, देख्नु भएको छैन। जुन हाइलाइट कति कुराहरू हाइलाइट गराउनुहुन्छ तपाईँहरूले, तर कति कुराहरू हाइलाइट छैन, त्यो भएकोमा त भिन्नता हो। तर हामीले आफ्नो समाजमा निभाउन सक्ने सोच गरिरहेका छौँ।
अब भने पछाडि अब तपाईँहरू रमेश खरेलको पछाडि कहिलेसम्म लाग्ने ल ठ्याक्कै भनिदिनुहोस्।
हामी रमेश खरेलको पछाडि व्यक्ति प्रस्तुत गर्नलाई हामीले लागेको होइन। हाम्रो उहाँसँग लेनदेन देन केही पनि छैन, हामीले उहाँसँग हामी चिन्नु जानु पनि छैन। तर एउटा कुरो समाजमा जुन प्रकारले उहाँले गरेको कार्यबाट विकृति विसङ्गति फैलाउँछ त्यसको निर्मूल हुनुपर्छ। जबसम्म त्यो विकृति विसङ्गति उहाँले गरेको भ्रष्टाचार उहाँ कारबाही हुँदैन त्यसैसम्म हामी आवाज उठाइरहन्छौँ। किन भन्दै
तपाईँहरूलाई एउटा आरोप पनि छ, कतै कुलमान घिसिङबाट परिचालित त होइन तपाईँहरू भनेर भन्छ नि। जब कुलमान घिसिङलाई रमेश खरेलले मुद्दा हाले त्यस पछाडि तपाईँहरू चाहिँ रमेश खरेललाई मुद्दा हाल्न पुग्नुभयो भनेर भन्छन् नि।
हामी कुलमान घिसिङ होस् कि जति पनि व्यक्तिहरू होस् कि कसैबाट हामी परिचालित होइनौँ।
होइन, हाल्ने त के अगाडि नै हाल्न सक्नुहुन्थ्यो तपाईँहरू।
होइन, हामी परिचालित व्यक्ति कसै पनि, मैले अघि नै भने यति पहिले चाहिँ गर्ने आफ्नो स्व इच्छा स्वस्फूर्त आफ्नो दिमाग र हाम्रो हृदय हो। अर्को कुरो एउटा नेपाली जनता हो। नेपाली जनताभित्र जब विकृति विसङ्गति हुन्छ नि, जब गाह्रो परिस्थिति आउँछ नि, नेपाल जनता दबाउने, देशको माया नगर्ने, देशलाई बेचेर खानु खोज्छ, देशलाई भ्रष्टाचारको एउटा के अरे अखाडा बनाउनु खोज्छ, त्यस्ता व्यक्ति त्यस्ता कुराहरूको विरुद्धमा हामी जनता स्वस्फूर्त रूपमा हामीले सपोर्ट गर्छौँ भने त्यसको जनताले परिचालित गरेको हामी भन्न सक्छौँ।
अब भने पछाडि तपाईँहरूले मुद्दा त हाल्नु भएको छ रमेश खरेललाई, कस्तो किसिमको कारवाहीको माग राख्नु भएको छ त तपाईँहरूले?
हजुर, उहाँले जुन प्रकारले भ्रष्टाचार गर्नुभएको छ, उहाँको अथाह सम्पत्ति छ, 50 करोडभन्दा बढी उहाँको धन सम्पत्ति छ। उहाँ डिआइजीसम्म हुनुभएको थियो र त्यो सम्पत्ति कहाँबाट आयो त्यो छानबिन हुनुपर्छ एउटा कुरो है। त्यति मात्र नभएन, यति भ्रष्टाचार गरेको सरकारबाट ठहर गर्यो भने उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। किन भन्दाखेरि चाहिँ एउटा सार्वजनिक पद धारणा गरेर जुन कानुनलाई जुन कार्यान्वयन गर्ने स्थानमा बसेर यति उहाँले भ्रष्टाचार गर्छन् भनेदेखि र देशद्रोही गर्छ भनेदेखि, देशलाई बेचेर खाने कोसिस गर्छ भनेदेखि यस्ता व्यक्तिहरूलाई चाहिँ सकेसम्म चाहिँ टुन्ड्री खेलमा लगेर झुन्ड्याएर यहाँ फाँसी दिनुपर्ने नियम कानुन बनाउनुपर्छ भन्ने कुरा हो।
तपाईँहरूले त के अरे दुधले नुहाएको मान्छेलाई तपाईँहरूले भ्रष्टाचार भन्ने, राज्यले दिएको सेवा पो लिनुभएको अरे उहाँले।
कहाँ राज्यले दिएको सेवा त्यो त? सुराकी आफ्नो सुराकी भन्ने कुरो त तपाईँले एउटा कुरो राज्यको संरचना अनुसार त कुनै व्यक्तिले यस्तो अनैतिक कुराहरू हुँदैछ भनेदेखि अनि त्यो कुरा कुनै व्यक्तिले गर्छ त्यसको प्रसारले यस्तो कुराहरू होस् भन्नको लागि दिनु हो नि त। आफ्नो बुढीलाई बुढीको नाम राख्न लाउने, बुढीलाई अनि के नक्कली अनि के सुराकी खाएर खडा गराउने, त्यसपछि छोरालाई खडा गराउने, त्यसपछि अनि आफूले चाहिँ पैसा कमिसन खाएको छु मैले भनेर चाहिँ दाबी गर्दै हिँड्न पाइन्छ। अनि यो चाहिँ कहाँको नियम कानुनमा लेखेको छ? नेपालको नियम कानुनमा लेखेको छ। उहाँले कानुन कार्यान्वयन गर्ने ठाउँमा कानुनको धची उडाउँदै उहाँले काम गरिरहनु भएको छ।
होइन, रमेश खरेलले म दुधले नुहाएको मान्छे हो भनेर भन्दै हुनुहुन्छ, अनि तपाईँहरू अपराधी भ्रष्टाचारी भनेर भन्दै हुनुहुन्छ।
होइन, घरमा उहाँले दुधले नुहाउनुहुन्छ कि पानीले नुहाउनुहुन्छ कि कफीले नुहाउनुहुन्छ कि उहाँ नुहाउनुहुन्छ होला, तर यसरी हेर्दा उहाँको क्यारेक्टर, उहाँले गरेको कार्यकुराहरू, काम कार्यहरू चाहिँ एकदम भ्रष्टाचार गरेको कुरा हामी देखिन्छौँ र यो कुरामा छानबिन गर्नुपर्छ। यो कुरामा रमेश शर्मालाई यदि दोषी छ भने कडाभन्दा कडा एउटा साधारण व्यक्तिले हाम्रो दीर्घकालीन होइन दोषी हुन्, ऊ आफैले घोषणा गरेको छ दोषी भइसकेको छ।
दोषी रहेछ कि दोषी हुन्? अब तपाईँहरूलाई सम्बन्धित निकायले के कस्तो खालको सुझाव दियो, कसरी तपाईँले निवेदन हालेर फर्किनु भयो, कस्तो खालको त्यहाँबाट आश्वासन आयो तपाईँलाई?
होइन, हामीले अघि नै भनिसकेको छु, हामीले कसैको आश्वासन पर्खिँदैनौँ, हामीले अख्तियारमा हालेका छौँ र अख्तियारबाट हाम्रो निवेदनलाई कति सम्बोधन हुन्छ कि हुँदैन त्यो एउटा हेर्न बाँकी छ। सम्बोधन भयो भने छ, त्यसपछि हामी अर्को जाने निकायहरू अझै पनि छ, सर्वोच्च अदालतसम्म हामी जाने ठाउँ छ नि त। अनि त्यसपछि अब सर्वोच्च अदालत देशले पनि निकालेन, उहाँले भ्रष्टाचार गरेको हुँ, मैले कमिसन खाएको हुँ, म अपराधी हुँ भनेर दाबी गरेर के अरे गर्छिनी सिंह चाहिँ हिँडिरहेको छ भनेदेखि त्यो हामी छोड्दैनौँ। यदि नेपालीको कानुन नेपालको कानुनले छोडे पनि नेपाली जनताले छोड्दैन, किन नेपालमा भ्रष्टाचार गर्न पाउँदैन, देश बेचेर खान पाउँदैन। आज यसै कारणले गर्दा नेपाली जनताले एउटा जनअदालत खडेर गरेर भए पनि के अरे हामी रमेश खरेललाई हामी कारवाही गर्छौँ भनेर भन्न चाहन्छु।
अब तपाईँहरूले कारवाही नै गर्छौँ भनेर भन्नुभयो, तर रमेश खरेल त अब जनताले नपत्याएका मान्छे हुन्, दुई दुई पटक चुनाव लड्दा पनि नपत्याएका मान्छे हुन् होइन।
जनताले नपत्याएबाट त भनेको त त्यो कुरा सही हो नि त। हजुर
अब रवि लामिछाने जस्ता जनताले पत्याएका व्यक्ति होइन नि त उनी, अनि कसरी कारवाही गर्नुहुन्छ तपाईँहरू?
हो, नपत्याएकाले त उहाँ भ्रष्टाचारी छ, घुसखोरी छ, मिलो मतमा सेटिङमा विभिन्न किसिमको काम गर्छ भनेर जनताले नपत्याएको कुरा त्यो त नि। त्यही कारणले त्यो एउटा कुरो कारवाही पहिले नै भइसक्यो, जनताले कारवाही गरिसक्यो। उहाँ त चुनावमा लडिसके मान्छे हो, दुई दुईचोटि उहाँ हारिसके व्यक्ति हो भनेको जनताको एउटा कारवाही चाहिँ उहाँले भोगिसक्नु भएको छ। तर नैतिक रूपमा, बौद्धिक रूपमा, उहाँले राजनीतिक रूपमा चाहिँ उहाँले जुन प्रकारले कारवाही भोग्नुभयो, भोगिसकेको छ। अब त्यतिले मात्र पुग्दैन, देशको कानुन र नियमले पनि कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो खास।
ल ठिक छ। अब चाहिँ कुलमान घिसिङ उनी भ्रष्टाचार नै हुन् भनेर उनी प्रमाणसहित उनी पनि गए रमेश खरेल।
अनि प्रमाण के छ भन्नुहोस् न, उहाँले दिएको प्रमाण ल्याउनुहोस् न, मिडियामा ल्याउनुहोस् न। उहाँले प्रमाण छ भनेर मुखले भनेर मात्र हुन्छ, खै त खै प्रमाण छ?
जो प्रमाण बिना त
कुलमान घिसिङले यदि मैले भने एउटा कुरो के भने, कुलमान घिसिङले पनि यदि भ्रष्टाचार गरेको छ भने कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर देशको स्वच्छ व्यक्ति जसले समाजमा जुन अँध्यारोमा रहेका व्यक्तिलाई उज्यालो दिने देश जनतालाई गर्नुभयो, यसको योगदानको हामी सम्मान गरेको छौँ। एउटा कुरो है, यदि कुलमान घिसिङले पनि यदि साँच्ची नै आपराधिक क्रियाहरू गरेको छ भनेदेखि त्यसको दण्ड भोग्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो।
होइन, त्यो त आम जनताले छर्लङ्ग देखिरहेको छ।
तर एउटा कुरा के हो भनेदेखि देशका राम्रो गर्ने व्यक्तिलाई, समाजमा राम्रो गर्ने व्यक्तिलाई, देशको विकास गर्ने व्यक्तिलाई, देशको हितको निम्ति काम गर्ने व्यक्तिलाई, विद्युत प्राप्त हितको नामले खुट्टा ताने हिसाबले यति अनि काम गर्छौँ भनेदेखि त्यस्ता व्यक्तिको विरुद्धमा हामी खडा भएर जसोसुकै लडाइँ लड्नु पर्ने तयार छौँ र कुलमान घिसिङले गरेको कामप्रति हामी सम्मान गर्छौँ र कुलमान घिसिङको लागि हामी नेपाली जनता मर्न पनि तयार छौँ भनेर पनि भन्न चाहन्छु।
प्रधानमन्त्री नै लागिरहेका छन् कुलमानलाई। अब
हो, एउटा कुरा के भने यो काण्ड कसरी आयो भनेदेखि कुलमान घिसिङले के भन्दै भने विविध प्राधिकरणमा जति पनि व्यापारीहरूले जुन प्रकारले जुन चोरी चारी गरेर जुन पैसा नतिर्नेको 4-6 अरब कि कति अरब पैसा असुल्नु थियो विद्युत बिल, तर त्यो नतिर्ने अनि के अरे नतिर्ने भनेर व्यवसाय बसेर, तर जब केपी ओली प्रधानमन्त्री भयो, प्रधानमन्त्री भइसकेपछि तिर भनेर चाहिँ घोडा ठेक लाउन खोज्नु भएको थियो, तर कुलमान घिसिङले मानेन। नमाने चाहिँ कुलमान घिसिङलाई अब कसरी चाहिँ ब्याक गराउन सकिन्छ?
6 अरब होइन 22 अरब, 22 अरबबाट 6 अरब तिर्न त भन्दा पनि नतिरेका व्यक्ति।
अनि हो भन्दैछु त। त्यसपछि अनि कुलमान घिसिङलाई कसरी तह लाउने भन्दाखेरि चाहिँ अब रमेश खरेल जस्ता कुख्यात व्यक्तिहरू, कुकर्म काम गर्ने व्यक्तिहरूलाई चाहिँ के अरे अगाडि उठाएर जुन गर्न खोजिरहेको छ, किनभने अख्तियारमा पनि प्रमुख छ त एमालेकै छ, प्रेम राई भनेको एमालेकै हो। तर त्यही कुराहरू शास्त्र प्रयोग गरेर कसरी कुलमान घिसिङलाई गलाउन सकिन्छ र त्यो 6 अरबदेखि 22 अरब पैसा चाहिँ एमाले खाने हो कि कुन कुन कर्मचारीले खाने हो कि कुन कुन व्यक्तिले कसरी झ्याम्म पार्न सक्छ भनेर चाहिँ यो सेटिङमा काम गरिरहेको छ। यही सेटिङको विरुद्धमा चाहिँ हाम्रो आवाज हो खास।
अब यदि कुलमान घिसिङलाई कारबाही गरिहाल्यो भने मानिलिउँ होइन, विद्युत प्राधिकरणबाट हटाइहाल्यो भने तपाईँहरूको कस्तो खालको भूमिका रहन्छ?
हजुर, होइन के कारण मलाई एउटा कुरो मलाई पक्का थाहा छ कि पहिला तपाईँले विद्युत प्राधिकरण कति के अरे अरब चाहिँ घाटमा थियो, तपाईँ सोच्नुहोस्। उहाँ आएपछि अस्तिको प्रेस मिटमा 82 अरब चाहिँ नाफामा पुऱ्याउँदा देशलाई कति तपाईँले फाइदा पुऱ्याउनु भएको छ हो किन? पहिला कति अरब घाटा थियो, एउटा कुरो त्यो आर्थिक रूपमा पनि कति हाम्रो देशलाई समृद्धि बनाउन कति राम्रो काम गर्नुभएको छ भने, अर्को कुरो के हो भनेदेखि नेपाली जनता जहिले पनि लोड सेडिङमा बसिरहनु पर्ने थियो, अँध्यारो भएर बसिरहनु भएको थियो, धेरै कुराहरूको त्यो जब बिजुली बत्ती हुँदैन धेरै कुराको अभाव र समस्या हुन्थ्यो भनेदेखि अहिले फेरि आएर कहाँ के अरे पुर्याउनु भएको छ। अर्को कुरो के हो भने कुलमान घिसिङ आउनुभन्दा इलेक्ट्रिक गाडी र बसको कुरो आएकै थिएन, तर अहिले नेपालमा इलेक्ट्रिक गाडीहरू यति भित्रिसकेको छ, कारहरू यति भित्रिसकेको छ, अहिले हाम्रो देश परजीवी होइन निर्जीवी हुनलाई, अब अहिलेसम्म त परजीवी थियो, यसरी हेऱ्यो भनेदेखि त जब कुलमान घिसिङ आइसकेपछि अहिले त हामी त पहिले त डिजेल पेट्रोल आयो भने मात्रै गाडी चल्न पाउने थियो, लोक के अरे त्यसपछि हामीलाई नाकाबन्दी गराउने इन्डियाले पेलिएको थियो, हेपिएको थियो, त्यति बेलासम्ममा हामी मान्छे हिँड्नुपर्ने अवस्था थियो। अहिले हिँड्नुपर्ने अवस्था भएन नि त। नेपाल देशमा जब बिजुली रहन्छ नि त, बिजुली रहनेसम्म त बिजुली गाडी त चल्छ। त्यही कारणले गर्दा कुलमान घिसिङले जुन मोडालिटी ल्याएर देशलाई विकास गर्ने, देशको सुन्दरतामा अनि अगाडि बढाउने कामहरू गरिरहनु भएको छ, यो एकदम सम्मानीय छ अनि देशको लागि फाइदाजनक छ, जनताको लागि फाइदाजनक, जनताको हितको लागि छ। आज यसै कारणले गर्दा हामीले कुलमान घिसिङको साथ सपोर्ट हामी गरिरहेका छौँ र उहाँले यो हिसाबले हेर्दै गर्दाखेरि, यो हिसाबले गर्दाखेरि उहाँले एक सुक्को पनि भ्रष्टाचार गरेको थिएन।
कुलमान घिसिङलाई छुने प्रयास होइन,
भ्रष्टाचार गरेको भए नाफा पुर्याउन सक्नुहुन्थ्यो तपाईँ?
कुलमान घिसिङलाई छुने मात्रै होइन, प्रयास मात्रै गर्यो भने यहाँ अनेक हुन्छ यहाँ।
जे पनि हुनसक्छ।
यहाँ कुलमान घिसिङलाई छुन्ने पनि छुन्ने मात्र होइन, एउटा टेढो आँखा मात्रै हो भने त्यसको आँखा फुटाउन नेपाली जनता अगाडि बढ्छ।
भनिसके पछाडि अब कुलमान घिसिङलाई बाहिर केपी ओलीले निकाल्न खोज्यो भने केपी ओलीको सत्ता गयो, सकियो।
सत्ता मात्र होइन, केपी ओलीको एमाले नै चट्ट पार्टी नै चटचुटो हुन्छ। म यो 100% ग्यारेन्टी दिन चाहन्छु।
बङ्गलादेशको जस्तो अवस्था नेपालमा ल्याउनुहुन्छ तपाईँहरूले?
होइन, तर एउटा कुरो बङ्गलादेशको अवस्था नेपालमा आउँदैन। म एउटा कुरो सत्य कुरो बोल्छु, मान्छेहरूले भन्छ बङ्गलादेश बनाइदिन्छ, बङ्गलादेश आउँदैन। किन भन्दाखेरि मेरो एउटा विश्लेषण र विचार के छ भनेदेखि 12 वर्ष युद्ध गरेर जनता वक्क भइसकेको छ। को जनता चाहिँ अब लड्न जान्छ, गोली पड्काउन जान्छ? को जनतालाई चाहिँ मर्न जाने रहर छ? कोहीले छैन। यो एक दुईजना व्यक्तिहरू अलिकति आफू चर्चा आउन परिचय आउन गर्ने कुराहरूमा होला, तर छैन हो।
अब यी नेताहरूसँग पनि त जनता वाक्क भइसक्यो त, देशै बेचेर खान लागिसक्यो। अब जनताहरू अब परेन त आउन, अब बाटोमा सडकमा आइसके,
जनता वक्क, जनता, तर जनता वक्क भइसकेको, तर वैकल्पिक उपाय त छ नि त। के आन्दोलन गर्नुपर्छ, मान्छे मार्नुपर्छ भन्ने छ त? सत्ता सर्नुको लागि नै तपाईँको चुनावको बेलामा नो भोट गरिदिनुहोस् न, कुरै सकियो।
आन्दोलनबाटै।
त्यो पार्टीलाई भोटै नदिनुहोस् न, कुरै सकियो त। अनि किन त्यो अर्को आन्दोलन गरेर मान्छे मार्नुपर्छ भन्ने छैन नि त। त्यही कारणले गर्दा एउटा कुरो के छ भनेदेखि अहिलेको हाम्रो नेपाली जनता पहिला जस्तो त्यो जे भने त्यो माने यो भोट यहीँ हान भन्ने चाहिँ हान्ने टाइपको छैन। अहिले हामी विचारशील भएको छौँ। नेपाली युवाहरूले अलिकति राजनीति बुझिसकेको छ, देशको परिस्थिति बुझेको छ, देशमा कसले के गरिरहेछ भन्ने कुराहरू बुझिसकेको छ। यसै कारणले गर्दा बौद्धिक लडाइँ लडेर भए पनि यो देशमा परिवर्तन ल्याउन सकिन्छ र बौद्धिक लडाइँ लड्छ यो युवाहरूले पनि भन्न चाहन्छु।